पक्कै पनि एउटा कुरा के हो भने जनमुक्ति सेना र जनयुद्धमा भूमिका खेल्ने सबै फर्मेसनमा रहनुभएको, किनकि हिजो तपाईहरू पनि जनमुक्ति सेनाकै फर्मेसनमा हुनुहुन्थ्यो। तपाईहरू स्क्वाड, प्लाटुन, बटालियन, कम्पनी हुँदै जनमुक्ति सेनाकै फर्मेसनमा रहेर तपाईहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुभएको थियो र असाध्यै महत्त्वपूर्ण, हजारौंको ज्यान बचाउनेमा तपाईहरूको धेरै ठूलो अध्ययन, तालिम नहुँदा नहुँदै पनि युगान्तकारी भूमिका चाहिँ तपाईहरूले खेलेकै हो। अब जनमुक्ति सेना र पार्टीले त यत्रो ठूलो परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेकै हो। र शान्ति प्रक्रियामा आएपछि मैले एउटा त यो फर्मेसनमा रहेका जनमुक्ति सेनाका स्वास्थ्यकर्मीको रूपमा काम गरेका फर्मेसनमा रहेका कमरेडहरूलाई पार्टीमा कमिटेड गर्ने, शान्ति प्रक्रियामा आइसकेपछि उता डिभिजन, ब्रिगेड हुँदै चाहिँ बटालियन या तल प्लाटुनसम्मको लिडरसिपमा रहेका कमरेडहरूलाई पार्टी कमिटी परिभाषित गरेर र स्वास्थ्यकर्मीमा फर्मेसनमा रहनेहरूका लागि पनि पार्टी कमिटी निश्चित गरिएको थियो र निर्णय गरेर निर्देशित पनि गरियो तत्कालका विभिन्न स्तरका पार्टी कमिटीहरूलाई। तर सबै कमिटीहरूलाई कमिटेड गर्ने, संगठित गर्ने र जिम्मेवारी दिने काम जसरी हुनुपर्थ्यो हुन सकेन। र माथिबाट नेतृत्वले जति फलोअप भन्छ नि, अनुगमन गर्नुपर्ने, कहाँ कति संगठित भए, कति भएको छैनन्, कति कुन स्थितिमा छन् भन्ने कुरा संस्थागत रूपले जति अनुगमन गर्नुपर्ने हो त्यति गर्न नसकेको कुरा साँचो कुरा हो। र कोही कहाँ पुग्ने स्थिति बन्यो, कोही कहाँ पुग्ने, कोही खाडीका मुलुकहरूमा, कोही कहाँ, कोही अलि पुरै बेरोजगार र बेसहारा जस्ता बनेका स्थितिका घटनाहरू अहिले व्यापक रूपमा आइराखेकै छन्। र हिजो मात्रै हामी पार्टी कमिटीमा पनि सल्लाह गर्यौं। अहिले हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ अब माओवादी केन्द्रको, र अनि राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैछौँ र त्यसमा जनमुक्ति सेना र आज तपाईहरूसँग मेरो भेट भयो, तपाईहरूका प्रतिनिधिहरूलाई पनि भेलामा उपस्थित गराउने, जनमुक्ति सेनालाई गराउने निर्णय हिजो गरि नै सकिएको छ र तपाईहरूलाई पनि उपस्थित गराइन्छ। पहिलो कुरा, मैले अहिले लामो व्याख्या गर्ने समय भएन। दोस्रो कुरा, तपाईहरूले भन्नुभयो कम्तीमा पार्टीको तर्फबाट हामी हिजो जनयुद्धमा जनमुक्ति सेनासँगै फर्मेसनमा रहेर स्वास्थ्यकर्मीको काम गरेको र योगदान गरेको यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा भन्ने कुराको पार्टीले मात्रै भए पनि प्रमाणपत्र दिए हुन्थ्यो नि भन्ने कुरा गर्नुभयो। यहाँ अहिले प्रगतिशील जनस्वास्थ्य कर्मी संघका पदाधिकारी पनि हुनुहुन्छ, पार्टी केन्द्रीय समितिका अरू सदस्य पनि हुनुहुन्छ, हामी सबैले सुनेका छौँ। म तपाईहरूलाई के विश्वास दिलाउँछु भने आउने केन्द्रीय समितिको बैठकबाट तपाईहरूलाई कम्तीमा पार्टीको तर्फबाट प्रमाणपत्र दिने निर्णय म गर्नेछु र प्रमाणपत्र दिइनेछ। अब संरचनाको हिसाबले तपाईहरूले यो चाहिँ पत्रमा जे लेख्नु भएको छ, यो नयाँ नमुना स्वास्थ्यकर्मी संघलाई हाम्रो महासंघको एउटा घटक संगठनको रूपमा स्वीकार गरियोस् भन्ने कुरामा हाम्रो संगठनका पदाधिकारीहरूले सहमति गरिसक्नु भएको रहेछ। तपाईहरू घटक संगठनको रूपमा संगठित हुने र एकताबद्ध भएर काम गर्ने वातावरण बन्छ, यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अनि अब यो संगठनमा कतै जसरी एकताबद्ध भएर काम गर्नुपर्ने बेला बेलामा तिता मिठा भए, तर मलाई आज खुसी लागेको छ। सबै साथीहरू पनि अब हामी सबैलाई समेटेर लान्छौँ, तपाईहरूले पनि हामी पनि समेटिएर एकताबद्ध र केन्द्रीकृत भएर जान चाहन्छौँ भन्ने भावना यहाँ व्यक्त भयो र त्यो संरचनागत रूपले पनि के गर्नुपर्छ भन्ने पनि तपाईहरूले गर्नुभयो। त्यसको लागि पनि म तपाईहरूलाई धन्यवाद दिन्छु र आउने दिनमा सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु।
अब एउटा चिज के हो भने अंग्रेजीमा छ क्या, मलाई त्यो हुन त उहाँले अहिले एउटा कथा भन्नुभयो, बाँदरले गजुर हल्लाएको भन्ने कथा, त्यो पनि मार्मिकै छ। अंग्रेजीमा एउटा कविता मैले चाहिँ बीएससी पढ्दाखेरि मिसनमा आएको एउटा टिचरले मलाई भनेको थियो क्या, नयाँ साथी बनाऊ तर पुरानोलाई पनि कायम राखिराख। नयाँ भनेको चाँदी हो, पुरानो सुन हो भन्ने गीत थियो क्या। त्यो गीत मलाई उनले सिकाएको थिए र मैले गाउँथेँ। अब नयाँ चाहिँ चाँदी हो, पुरानो चाहिँ गोल्ड हो या सुन हो भनेपछि त पुरानो बढी महत्त्वपूर्ण हुन्छ नयाँ भन्दा भन्न खोजेको हो त्यो कविताले अथवा गीतले। अहिले मैले हेर्दा जनमुक्ति सेनाका चाहे ती सिधै फाइटरहरू हुन् वा स्वास्थ्यकर्मीहरू हुन्, ती खाडी मुलुकमा बडो कठिन चाहिँ परिस्थितिमा काम गर्ने साथीहरू, अस्ति एउटा भर्चुअल मिटिङ भएको थियो, सयौं साथीहरू जनमुक्ति सेनाका त्यहाँ जोडिनु भएको थियो। त्यसमा उहाँहरूले बोलेको मैले सुने, म धेरै भावुक पनि उहाँहरूले बनाउनु भयो। उहाँहरूले भन्नुभयो कि प्रचण्ड हाम्रो नेता हो, उहाँले अहिले पनि फेरि केही लड्न पर्यो, मर्न पर्यो भने हामी यहाँ सबै छोडेर त्यहाँ आउन तयार छौँ। यो विचार आफैमा कति माथि, कति गहन छ, त्यसले तपाईँ हामी सबैलाई धेरै नै भावुक बनाउँछ। आफू यहाँ रोजगारी नपाएर शान्ति प्रक्रियापछि दुःख पाएर खाडीको मुलुकमा गएर त्यत्रो कष्ट गरेको त्यो एकजना दुईजनाको सयौं त्यस्ता साथीहरू देख्दा अब यो त धेरै ठुलो कुरा हो भन्ने महसुस मलाई भएकै थियो। आज तपाईहरुका कुरा सुन्दा पनि तपाईहरु फेरि पनि लड्न पर्छ भने हामीलाई कासन चाहियो, फेरि कमान्ड चाहियो, कमान्डिङ चाहियो भनेर भन्नुभयो। यहाँ हामी हिलेका छैनौं, हामी हिल्दैनौं, हामी यही लिडरसिपमा हिजो पनि थियौं, आज पनि छौं, भोलि पनि रहन्छौं भन्नुभयो। मैले अहिले भनेको गीत जस्तै तपाईहरु सुन्नै हो। त्यो अनुभूति तपाईहरुले गराउनु भएको छ। म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। अब अहिले देशको परिस्थिति अलिकति जटिल छ, चुनौतीपूर्ण छ। मैले भनेकै थिएँ, यहाँ त्यो कुरा पनि उल्लेख गर्नुभयो। केपी प्रवृत्तिका विरुद्ध मैले 19 पेजको डकुमेन्ट लेख्दै गर्दा मैले साँच्चै नयाँ परिस्थितिमा फेरि अर्को जनयुद्धको थालनीको डकुमेन्ट लेखेको अनुभूति मलाई भएकै थियो, भएकै छ। र त्यसले चिनिया आन्दोलनमा बम्बार्ड the headquarter भन्ने हामी सबैले हिजो पढ्थ्यौं नि, बुर्जुवा हेडक्वार्टरमा बम वर्षाउ, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, षड्यन्त्रकारी लिडरसिपमाथि बम वर्षाउ भने हो। मैले केपी प्रवृत्तिका विरुद्ध जानी बुझी योसँग अब सम्झौता गर्नु भनेको हाम्रो सम्पूर्ण चिज ध्वस्त हुने खतरा देखेपछि म अब फेरि जेल जान परे पनि तयार, मर्न परे पनि तयार, तर यो प्रवृत्तिमाथि प्रहार गर्नै पर्छ भनेर गरेको हो। तपाईहरुले सायद त्यो पढ्नु भएको छ होला। त्यो अहिले युद्ध भएर हिंसामा जाने कुरा त त्यहाँ मैले गरेको पनि होइन, अहिले नै त्यो परिस्थिति पनि होइन। तर जसरी युद्ध भनेको हिंसा सहितको राजनीति हो, हामीले गरेको त राजनीति नै थियो नि त्यो युद्धमा पनि, सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्धको राजनीति गरेको युद्ध मार्फत, अहिले फेरि शान्ति मार्फत हामीले युद्ध गरेको हो। प्रतिक्रियावादी विचारका विरुद्ध, प्रवृत्तिका विरुद्ध, दक्षिण पन्थका विरुद्ध फेरि एउटा नयाँ युद्ध गरेकै हो। त्यो युद्ध अहिले चलिरहेको छ कमरेडहरू, त्यो युद्ध अहिले चलिरहेकै छ। हामीले संसद विघटनका विरुद्धको, यो संविधान खारेज गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र नै खारेज गर्ने षड्यन्त्रका विरुद्ध देशव्यापी अभियान चलायौं र त्यो ब्याटल त हामीले जित्यौं, तर हामीले वार चाहिँ जितेका छैनौं। अझै पनि ठुल्ठुला षड्यन्त्र भइराखेका छन्। तपाई हामीले तपस्या र बलिदान गरेर ल्याएको राजनीतिक परिवर्तनमाथि हमला भइ नै राखेको छ। त्यसकारण हामी सबै सजग भएर फेरि एकचोटि आफ्नै खुट्टामा उभिने, हामीले अलि योसँग मिले होला कि त्योसँग मिले होला कि यो गरे होला कि त्यो गरे होला कि भनेर धेरै गरियो।
तर आफ्नै साथीहरू छुट्दा, आफ्नै धरातल चाहिँ कमजोर हुँदा चाहिँ हामी अलि कमजोर भएको जस्तो देखिएको पक्कै पनि हो। अहिले फेरि हामी आफ्नो धरतीसँग जोडिने, आफ्नै खुट्टामा उभिने, आफ्नै पुराना साथीहरूलाई एकताबद्ध गर्ने, अब सबै क्रान्तिकारीहरूमाथि नै भर पर्ने, क्रान्तिकारी विचार र क्रान्तिकारी साथीहरूमाथि नै भर परेर मात्रै यो लडाईँ जित्छौँ भन्ने विश्वासले नै मैले नयाँ जनयुद्ध सुरु गरेको पनि हो। आज तपाई देशभरिबाट आउनुभएका छोटै सूचनामा फेरि पनि एउटा आस्था, एउटा निष्ठा, एउटा भरोसा सहित तपाईहरू यहाँ आउनुभयो र आफ्ना कुरा जसरी राख्नुभयो, यो ठुलो चिज भएको मैले ठानेको छु। र हामी जस्तो बैठक अब गर्दैछौँ, भेला गर्दैछौँ र देशव्यापी फेरि जनतासँग जोडिने, फेरि देशव्यापी अभियान चलाउनेतिर मैले सोचिराखेको छु। म काठमाडौँभन्दा अभियानमा बढी बस्ने विचार छ। फेरि 2-4 वर्ष जनताको बीचमा गएर, किनभने प्रतिक्रियावादी देशभित्र र बाहिरकाले निकै ठुलो षड्यन्त्र हाम्रो राष्ट्रका विरुद्ध, हाम्रो आन्दोलनका विरुद्ध, हाम्रा उपलब्धि परिवर्तन र उपलब्धिमाथि धावा बोल्ने कोसिस गरेका छन्। त्यसलाई परास्त गर्नु छ। मलाई विश्वास छ, हामीले परास्त गरिन्छ। हामीले आफ्नै धरतीमा टेकेर मात्रै परास्त गर्न सकिन्छ। हामी आफ्नै शक्तिमा भर परेर मात्रै परास्त गर्न सकिन्छ। हामी देशका सबै सहर बजारका टोल टोल, गल्ली गल्ली र गाउँघर, पाखा पखेरा सबैतिर मजदुर किसान, जसरी हिजो हामीले दलित, महिला, मुस्लिम, आदिवासी, जनजाति, मधेसी, सबै सबै वर्ग तह तब्काका जनतालाई अधिकार सम्पन्न गराउने लडाईँ लड्यौँ र हामीले जित्यौँ। हामी फेरि एकचोटि अभियान चलायौँ भने अहिले युद्ध गर्न पर्ने स्थिति छैन। अहिले शान्तिपूर्ण ढंगले नै हामी आफ्नो खुट्टामा उभिएर जनतासँग जोडिने अभियान चलायौँ भने प्रतिक्रियावादीहरू परास्त हुन्छन्, हामी जित्छौँ र हामीले जित्नै पर्छ। यस बीचमा हाम्रो ध्यान अलि कम तपाईहरूप्रति गएको साँचो हो। फेरि म ढाँट्न पनि सक्दिनँ, जान्न पनि जान्दिनँ। अलि कम ध्यान, मैले भने नि, नयाँ मान्छे खोज्छौँ भन्दा पुराना साथीहरू जसले हामीलाई यो ठाउँसम्म ल्याउन मुख्य योगदान गरेका हुन्, ती साथीहरू अलिकति छुटेको चाहिँ पक्कै पनि हो। अब चाहिँ त्यसलाई फेरि एकचोटि उल्ट्याएर सच्याउने प्रतिबद्धता मैले आफैले गरेको छु। अहिले तपाईहरूको अगाडि उभिएर मात्रै भनेको होइन, मैले पार्टी कमिटीमा जिम्मेवार ठाउँमा यो कुरा भनिराखेको छु। एकचोटि फेरि कोर्स करेक्सन गरेर प्रतिक्रियावाद र अवसरवादका विरुद्ध लड्न अगाडि बढ्नुपर्छ भन्ने संकल्प मैले लिएको छु। यद्यपि जनयुद्ध सुरु गर्ने बेलामा म एक 42-43 वर्षको थिएँ, अब अहिले 66-67 वर्षको भएँ। उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन्, ल अब उमेर भएका त छोडिदिन पर्छ भन्छन्। म छोड्नेवाला छैन। माओसेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए। म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु। तपाईहरू यो कुरामा चाहिँ विश्वस्त रहनुहोला। म छोड्नेवाला चाहिँ छैन, म लड्नेवाला नै छु। मैले लडेँ, अहिले पनि एउटा ब्याटल त लडेँ मैले अहिले, र त्यो ब्याटल हामीले जित्यौँ पनि, र अरू दुई चारवटा ब्याटल जित्न बाँकी छ र हामीले जित्नै पर्छ। अब फेरि यति भन्दै गर्दा अलि कमी भयो चाहिँ, हिजो साथ दिएका, दुःख पाएका धेरै साथीहरू अलि ओझेलमा परे भनेर मैले आत्मसमीक्षा गर्दै गर्दा फेरि म के पनि सम्झाउन चाहन्छु भने, पार्टीले र मैले फेरि कसैलाई पनि केही गरेन भन्ने आरोप त लगाइदिन हुन्न, फेरि म माथि अन्याय हुन्छ। किनभने उपराष्ट्रपति जनमुक्ति सेनाको फिल्ड कमान्डर उपराष्ट्रपति हुनुहुन्छ, एउटा महिला कमान्डर सभामुख हुनुभयो, अरू डिपुटी कमान्डरहरू कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही के मन्त्री तपाईँ हेर्नुभयो भने जनमुक्ति सेनाकै हुनुभयो। अहिले यहाँ बोल्दै गर्दा उहाँले भन्नुभयो, म संसद सचिवालयमा काम गर्दैछु भनेर यहीँ चाहिँ रिपोर्ट राख्ने कमरेडले पनि भन्नुभयो, अर्कोले नि भन्नुभयो, मैले लोकसेवा पास गरेर म त यहाँ काम गर्दैछु पनि भन्नुभयो। त्यसकारण पार्टीले ध्यानै नदिएको र अरू अरूतिर मात्रै लागेको भन्न त मिल्दैन फेरि। तर जति ध्यान दिनुपर्ने संस्थागत ढङ्गले आम रूपमा त्यो चाहिँ नपुगेको साँचो कुरा हो। कमरेडहरू, अब तपाईहरूले जुन फेरि पनि भरोसा राख्नुभयो पार्टीप्रति, भरोसा राख्नुभयो विचारप्रति, भरोसा राख्नुभयो नेतृत्वप्रति, म तपाईहरूलाई फेरि पनि पार्टीको तर्फबाट, मेरो तर्फबाट हृदयदेखि अभिवादन भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र आउने दिन हाम्रो उज्यालो हुनेछन्, फेरि नयाँ विजयका दिन हुनेछन् भन्ने विश्वास व्यक्त गर्दै र तपाईहरुको यो राष्ट्रिय भेला पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना।